आज तराई मधेस पानीको लागि चिच्याउँदैछ, पानीको लागि कराउँदैछ, चाहे त्यो सिँचाइ गर्नलाई होस्, चाहे त्यो पानी पिउनलाई होस्। आज तपाईँ दशकौँदेखि राजनीतिमा हुनुहुन्छ, के के पहल गर्नुभयो तपाईँ?
अब के त, अब त यो पनि पहल हो, हिजो पार्लियामेन्ट बोले पहल हो, सरकारलाई प्रधानमन्त्रीले भने यो
अहिले जुन मधेस प्रदेश समग्र तराई भन्नुहोस् न, जुन पानीको लागि हाहाकार मचिएको छ, खानालाई होस् या सिँचाइ गर्नलाई होस्, यसप्रति तपाईँको राजपाले के गर्दैछ त? हुन त आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मधेसको अवलोकन गर्नुभयो हेलिकप्टरबाट, होइन हेलिकप्टरबाट उहाँले त्यति माथिबाट कसरी त्यहाँको मरुभूमिहरू देख्नुभयो त, कसरी सुक्खा क्षेत्रहरू देख्नुभयो त? यो स्टन्टबाजी हो कि साँच्चीकै उहाँले जनताकै निमित्त गर्न खोज्नु भएको हो? हुन त यो नेपाललाई कृषि प्रधान देश मानिएको छ, विश्वको दोस्रो ठुलो पानीको धनी देश मानिएको छ, तर हालको अवस्था हेर्दा, यो वर्तमान समयको अवस्था हेर्दा यसलाई कृषि प्रधान देश होइन, नेता प्रधान देश भनेर भन्न सकिन्छ, भन्न मिल्छ।
पूर्वबाट भागेर पश्चिम आउनुभयो हैन, एउटा जातको आडम्बर लिएर जित्नु पनि भयो, दुई चारवटा पालिकामा आफ्नै पालिका प्रमुख भएकोले गर्दा उहाँलाई सहज पनि भयो, जितेर बटुलेर जानुभयो। तर गइसके पछाडि त्यहाँको जनता अहिले सोसल मिडियामा पोस्ट गर्दैछन्, मान्छे हराएको सूचना भन्दैछन्, खोइ त त्यो मान्छे कहाँ छन् थाहा छैन।
सिँचाइको योजनाहरू त आज वर्षौँदेखि अल्पत्र छन् त,
गराउनु पर्छ होइन। यो अल्प यो त के हो भन्दाखेरि राज्यको चाहिँ के हो भने मधेसको विकास आफ्नो विकास बुझ्दैन
सरकारले जनताको लागि काम गर्नु पर्यो, डेलिभरीको लागि काम गर्नु पर्यो। हाम्रो भनाइ यही नै हो, सदनमा हामीले यही उठाइरहेका छौँ।
यो स्टन्टबाजी हो कि के हो?
चाहिँ के त होइन। यो त यस्तो के छ, यो त स्ट्यान्डबाज नै हो।
नै सामान्य प्रधानमन्त्रीज्यूले गरेको घोषणालाई घोषणामा मात्रै सीमित नहोस्, त्यो कार्यान्वयन होस्। अहिले मैले यति भन्न सक्छु।
सुखाग्रस्त क्षेत्र घोषणा गरियो, त्यो घोषणाले केही हुनेवाला छैन।
यो घोषणा गर्दा यो चिन्ताजनक विषय हो कि होइन?
होइन, घोषणा होइन, घोषणाले केही हुनेवाला छैन।
जसरी मधेसलाई अन्नको भण्डार मानिन्छ नि त।
त्यहाँ त्यो पानी बाँडेको भन्दा कम खर्चबाट त्यहाँ पानी अहिले पनि निकाल्न सकिन्छ भन्ने किसिमको कुराहरू चाहिँ मैले जानकारीमा पाएको छु। त्यस कारणले यसमा चाहिँ खानेपानी मन्त्रालय, सङ्घीय सरकार, प्रादेशिक सरकारको चाहिँ ध्यान किन नगएको भन्ने विषयमा हामीले यो ध्यान आकर्षण गराउनुपर्छ भनेर हामीले केही दिन अगाडि यो विषयमा सदनमा हामीले बोलेका पनि छौँ।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, आज तराई मधेस पानीको लागि चिच्याउँदैछ, पानीको लागि कराउँदैछ, चाहे त्यो सिँचाइ गर्नलाई होस्, चाहे त्यो पानी पिउनलाई होस्। खेतमा पानी सुकिसकेको छ, धारामा पानी छैन, चापाकल समेत सुकिसकेको छ। जनता तिर्खाले छटपटाइरहेका छन्। मन्त्री प्रधानमन्त्रीज्यूहरू त विदेशबाट मिनरल वाटर मगाएर आफ्नो प्यास मिटाइरहेका छन्, तर जनता एक थोपा पानीको लागि सङ्घर्ष गरिरहेका छन्। आखिरमा यसको जिम्मेवार को त? हुन त यो नेपाललाई कृषि प्रधान देश मानिएको छ, विश्वको दोस्रो ठुलो पानीको धनी देश मानिएको छ, तर हालको अवस्था हेर्दा, यो वर्तमान समयको अवस्था हेर्दा यसलाई कृषि प्रधान देश होइन, नेता प्रधान देश भनेर भन्न सकिन्छ, भन्न मिल्छ। हुन त आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मधेसको अवलोकन गर्नुभयो हेलिकप्टरबाट, होइन हेलिकप्टरबाट उहाँले त्यति माथिबाट कसरी त्यहाँको मरुभूमिहरू देख्नुभयो त, कसरी सुक्खा क्षेत्रहरू देख्नुभयो त? यो स्टन्टबाजी हो कि साँच्चीकै उहाँले जनताकै निमित्त गर्न खोज्नु भएको हो? यो राज्यको ढुकुटीबाट लाखौँ खर्च गरेर हेलिकप्टर चढेर प्रधानमन्त्रीज्यू ती योजनाहरूको उद्घाटन गर्न जानुभएको छ। जनकपुरको कुर्था सम्सी सडक खण्डमा रौजा स्थित रातो खोला पुलको उद्घाटन पनि आजै गरिनेछ। उहाँ चाहिँ यसरी पुलहरूको उद्घाटन गर्न जानुभएको छ। राज्यको ढुकुटीबाट लाखौँ खर्च गरेर हेलिकप्टरबाट प्रधानमन्त्रीज्यू पुग्नु भएको छ। यसलाई अब स्टन्ट भन्ने कि नभन्ने? साँच्चीकै यति बेला चाहिँ तराई मधेसका जनताहरू पानीको लागि छटपटाइरहेका छन्। विभिन्न सांसदहरूले पार्लियामेन्टमा यी कुरा विषयवस्तुहरू उठाइरहेका छन्, तर अहिलेसम्म सरकार यो प्रति किन गम्भीर भएन त? धान खेतमा धाजा फाटिसक्यो, किसान रोइरहेको छ, तर यो किसानको चित्कार कसले सुनिदिने त? नेपाललाई कृषि प्रधान देश भनिएको छ, तर यो कागज र यो शब्दमा मात्रै सीमित छ। हुन त यो समस्या आजको होइन, वर्षौंदेखि यस्तै पानी र सिँचाइको समस्याहरू किसानले भोग्दै आइरहेका छन्। आज दशकौंदेखि राजनीति गर्ने व्यक्तिहरूले यो विषयवस्तुमा किन पहल गरेन त? यो एउटा गम्भीर प्रश्न हो र यसै विषयवस्तुमा केन्द्रित रहेर आज हामी विभिन्न सांसदज्यूहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। साँच्चीकै मधेसमा जुन यति बेला खडेरी परेको छ, जुन यति बेला पानीको कारण हाहाकार मचेको छ, यो समस्या समाधान कहिलेसम्म हुन्छ त? यही विषयवस्तुमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामी चाहिँ यति बेला जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूसँग यही विषयवस्तुमा अन्तर्वार्ता लिने प्रयास गर्नेछौँ। उहाँसँग केही सामान्यत जनताहरूले गर्न चाहेका प्रश्नहरू गर्नेछौँ र तिनका जवाब लिने प्रयास गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले मधेसको 8वटा जिल्लामा पानीको हाहाकार मचिएको छ। किसानले खेती गर्न पानी पाइरहेको छैन, त्यहाँका जनताहरूले पिउन पानी समेत पाइरहेको छैन, जनताहरू तिर्खाले छटपटाइरहेको छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
अब मधेसको 8वटा जिल्ला होइन, मधेस सबै जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि पानीको सतह निकै तल गएको छ, जसले गर्दाखेरि कुवा, इनार या चापाकलमा पानी आउन छोडेको छ, पानी लेभल तल गएको नै।
हजुर हजुर हजुर
त्यसै गरिकन पोखरीहरू, खोला खुल्साहरू सब सुकेका छन् र किसानका खेतहरूमा धुलो उडिरहेका छन् अहिलेको सिजन भनेको खेती गर्ने सिजन हो र महत्त्वपूर्ण सिजन हो, धान खेती हो।
हजुर,
तर किसान खेती गर्न नपाएर तडपिरहेका छन्। अब यस्तो यो त घटना हो, यो पहिलो योभन्दा अगाडि वर्षमा पनि यस्तै भएको थियो र आउने दिनमा अझ बढी हुने सम्भावना छ।
वर्षेनी यस्तै भइरहेको।
यसको मूल कारण के हो त भन्दाखेरि एउटा कारण भनेको ग्लोबल वार्मिङ हो। जुन पृथ्वीको तापक्रम बढिरहेको छ, विकसित राष्ट्रहरूले गरेको साइन्टिफिक र इन्डस्ट्रियल चाहिँ के अरे प्रयोगहरूबाट, उत्पादनहरूबाट यसको वातावरण बिग्रिँदै गएको एउटा, त्यसले गर्दा ग्लोबल वार्मिङ बढेको एउटा समस्या हो। त्यसको असर तराईमा मात्रै होइन, हिमालमा पनि छ। हिमाली क्षेत्रमा के छ त भन्दाखेरि हिउँ पग्लिने रेट ज्यादा छ तर जम्ने कम छ।
हजुर
यानि बिस्तारै बिस्तारै गएर त्यो हिउँ कम हुँदै हुँदै गएर हिम नदीहरू पनि सङ्कटमा पर्न थाल्छ। त्यसले के हुन्छ त भन्दाखेरि हिमाली भेगका भूमिहरू हिमालयन डेजर्टको रूपमा जाने। त्यो केसका लागि चाहिँ के हो त भन्दाखेरि जुन हिमालयन पर्यटनहरू जान्छ उनीहरूले फालेका फोहोर मैला र वातावरणमा पारेका असरहरूलाई पनि ध्यान दिनुपर्छ। र अर्को के हो त भन्दाखेरि तराईमा पानी होल्ड गर्ने या पानीको सतहलाई बनाइराख्ने अवस्था भनेको चाहिँ के हो त भन्दाखेरि चुरियाले हो। चुरेमा चाहिँ के भएका रुखहरूले, त्यहाँ भएका जलाशयहरूले र पानीको सेडहरूलाई उसले के गर्छ भन्दाखेरि रोकेर राख्छ र त्यसको सिपेज भएर तराईमा हराभरा हुन्थ्यो। तर पछिल्लो दशकदेखि सरकारले जुन गलत नीति ल्यायो, त्यो गलत नीति के हो त भन्दाखेरि चुरियामा सडक बनाउने अनि बस्ती बसाउने, होटल व्यवसाय खोल्ने र चुरेलाई नष्ट पार्ने कार्य एउटा ठुलो गल्ती हो। अब त्यही चुरे भएर मदन भण्डारी राजमार्ग गएको छ, त्यहाँ वरिपरि बसोबास बस्दैछ र चुरिया विनाश हुने एउटा कारण। दोस्रो के हो भने तराईमा चार कोसे झाडी जङ्गल थियो, त्यो जुन जङ्गल फडानी गरेर मानिसहरूलाई बसाइयो र त्यो जङ्गललाई नाश गरियो। यता जङ्गल नाश, उता चुरिया नाश, उता हिमालय नाश। यही क्रम अगाडि बढ्ने हो भने तराई मात्रै होइन, यहाँ वैज्ञानिकहरूको भनाइ के छ भन्दाखेरि पुरै नेपाल मरुभूमि हुन सक्छ। हिमालय क्षेत्रकामा चाहिँ हिमालयन डेजर्ट, पहाडी क्षेत्रमा माउन्टेन डेजर्ट। किन भन्दाखेरि त्यो त रुख त समाप्त हुन्छ, त्यो प्रयोग भइसकेपछि त्यहाँबाट पानी पर्दाखेरि झरेका सिल्टहरू, स्यान्डहरू सबै आएर तराईमा डिपोजिट हुने र नाङ्गै पहाड भएर जाने र तराई चाहिँ के छ भन्दाखेरि मरुभूमि हुने, यी अन्तमा गएर नेपालै मरुभूमि हुने जस्ता खतरा उत्पन्न भएका छन्।
हजुर,
तर यही बिचमा बडो विडम्बना छ, एकातर्फ सरकारले वायुमा के अरे वातावरण बिग्रियो, चाहिँ ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको ठुलो प्रभाव पर्यो, नेपालले धान्न सक्दैन भनेर विश्व कहाँ समिट गर्ने, विश्व समिट गर्ने, यहाँ सगरमाथा समिट, अनि त्यो समाज यतातिर सगरमाथा समिट गरिरहेछ, उतापट्टि चाहिँ वन जङ्गल कटानी गरेर जग्गा बाँड्ने भनेर उहाँ चाहिँ जग्गा खरिद बिक्री गर्ने भनेर कानुन ल्याइरहेको छ।
नष्ट भयो।
भन्दाखेरि यस्तो कुबुद्धिले पर्यावरण जोगिँदैन, वन जोगिँदैन।
हजुर
त्यस कारणले यसको उपाय के हो भने चुरिया क्षेत्रमा कुनै पनि खालको छेडखानी, चाहे वन फडानी, चाहे बसोबास, चाहे चाहिँ गिट्टी ढुङ्गाको निकासी लगायतका विषयहरू हतार हतारमा तत्कालीन केही व्यक्तिलाई फाइदा हुने गरी गर्न हुँदैन, यसलाई बन्द गर्नुपर्छ र वृक्षारोपण गर्नुपर्छ, चुरिया जोगाउनुपर्छ। नम्बर 1, हिमालयन क्षेत्रमा प्रदूषणबाट बचाउने र पहाडी क्षेत्रमा पनि चाहिँ के छ भने जङ्गल लगाउने। हुन त हिमाली क्षेत्रबाट मान्छेहरू हिँडिसकेर केही त आफै पनि बढिरहेका जङ्गलहरू, तर त्यतिले मात्रै पुग्दैन र जङ्गललाई अगाडि बढाउने, प्रकृतिलाई जोगाउनु पर्दछ र त्यस कार्यमा सरकार लाग्यो भने भविष्य हुन्छ। र तर तत्काल, अब अहिले तत्काल चाहिँ के जरुरी छ त भन्दाखेरि किसानहरू जो सुखाग्रस्तमा भएका छन्, विपन्न भनौँ न, किसानहरू त झन् पीडित छन् है, गरिबहरू त अति पीडित छन्। ती पीडित किसानहरू जसको बाली नाली अलिअलि लगाए पनि त्यो सुकेर नष्ट भयो, तिनलाई राज्यले बिमा गर्ने, क्षतिपूर्ति दिने र जुन किसानले खेती गर्न पाएनन् ती सबै किसानहरूलाई, पीडित किसानहरूलाई चाहिँ कृषिमा लागि लिएका लोनहरू, ऋणहरू मिना गर्ने, छुट दिने जस्ता कार्य तुरुन्त घोषणा गर्नुपर्छ। त्यो सँगै चाहिँ के हो भन्दाखेरि यो बाली धान खेती त सिजन जान लागिसक्यो, तर अर्को सिजनका लागि उत्पादनका लागि मल, खाद, सिँचाइ, बीज बिजन, कृषि बजार शीत भण्डार जस्ता कुराहरू सरकारले प्रबन्ध गर्न लागिहाल्नुपर्छ, त्यो निर्माण गर्ने र प्रबन्ध गर्ने। त्यो सँगसँगै अब यो त हरेक वर्ष आउँछ, तुरुन्तै त प्राकृतिक सन्तुलनमा आइपुग्दैन।
पुग्दैन।
त्यो बेलाको त्यस बेलाले के भन्दाखेरि अब डिप बोरिङमा जाने, एउटा चाहिँ वाटर रिजर्भयर तयार गर्ने, पानीको चाहिँ डिस्चार्ज गर्ने सेन्टर तयार गर्ने एउटा, दोस्रो चाहिँ डिप वेल, डिप बोरिङ र त्यो इलेक्ट्रिक डिप बोरिङ गर्ने र पुरै तराईलाई चाहिँ के हो भने विद्युतीय सिँचाइ प्रणालीमा लैजाने एउटा काम। दोस्रो काम के हो भन्दाखेरि तराईबाटै भनौँ न बाह्र पर्सा भएर गण्डकी नहर छ, गण्डक नहर छ, तर गण्डक नहर चाहिँ बगिरहेछ, पानी बगिरहेछ, त्यहाँका किसानले पाइरहेका छैन।
गण्डक।
नेपालकै पानी नेपालै भएर बग्दाखेरि त्यहाँ किसानले किन्न नपाएको, त्यसको लागि तुरुन्त त्यो पानी चाहिँ गण्डक नहर चालु गरेर त्यहाँको पानी त्यहाँ किसानलाई उपलब्ध गराउने। त्यसै गरी पश्चिमी कोशी नहरको पानी त्यहाँका जनता किसानहरूलाई उपलब्ध गराउने लगायतका अरू नहरहरू छन् भने त्यसलाई मर्मत सम्भार गरेर पानी उपलब्ध गराउनुपर्छ।
त्यो सिँचाइको योजनाहरू त आज वर्षौँदेखि अल्पत्र छन् त।
होइन, यो अल्प यो त के हो भन्दाखेरि राज्यको चाहिँ के हो भने मधेसको विकास आफ्नो विकास बुझ्दैन। मधेसप्रति रहेको नकारात्मक मनोविचार जुन छ, विकृत मानसिकता जुन छ, त्यसको पनि कारण हो। जस्तो अहिलेको बजेटमा प्रश्न सकिन्छ, मधेसमा लगभग 60% जनसङ्ख्या बसोबास गर्दछ र सबभन्दा पिछडिएको क्षेत्र हो। तर यहाँले हेर्नुहोला, यसपालिको बजेटमा सरकारले विकासको बजेट मधेसलाई 11% दिएको छ। 60% जनसङ्ख्या रहेको भूभाग, अति पिछडिएको भूभागमा 11% बजेट दिनुको मानसिकता के हो भन्दाखेरि विभेद हो।
विभेद।
त्यो जबसम्म यो शासक जातीय मानसिकता र विभेदको मानसिकता मधेस र मधेसीप्रति रहन्छ तबसम्म त विकास कहाँबाट हुने, कसरी चाहिँ के छ भन्नु? उहाँहरूले बुझ्नुपर्छ कि मधेसको विकास देशकै विकास हो।
हजुर।
मधेस सम्पन्न भयो भने पुरै देश सम्पन्न हुन्छ। विकासको मार्ग मधेसबाट माथितिर जान्छ। त्यस कारणले त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो रूपले सकारात्मक रूपले लिनु र राज्यले आफ्नो नीति बदल्नुपर्छ। र अर्को अब एउटा चाहिँ के अरे भन्दाखेरि विकट क्षेत्र के भन्छ त्यो सुखाग्रस्त क्षेत्र घोषणा गरियो, त्यो घोषणाले केही हुनेवाला छैन।
सुक्खा। यो घोषणा गर्दा यो चिन्ताजनक विषय हो कि होइन?
होइन, घोषणा होइन, घोषणाले केही हुनेवाला छैन।
जसरी मधेसलाई अन्नको भण्डार मानिन्छ नि त,
प्याकेजमा के छ? सिँचाइको प्रबन्ध तत्काल के गर्ने हो, बीज बिखन तत्काल के गर्ने, मल खाद तत्काल गर्ने, किसानले लिएका ऋणलाई मिना गर्ने तत्काल के गर्ने लगायतका उपायहरू र दीर्घकालीन रूपमा चाहिँ सिँचाइको प्रबन्ध के गर्ने, अहिले भइरहेका नहर जुन मैले अघि चर्चा गरेँ त्यसबाट पानी पटाउने, पानी सिँचाइ गर्ने व्यवस्था तुरुन्त गर्ने कि नगर्ने जस्ता कुराहरू महत्त्वपूर्ण अहिले तत्काल गरिहाल्नुपर्ने।
तत्कालै अहिले मधेसी जनताहरूले पानी खान समेत पाइरहेको छैन, तिर्खाले छटपटाइरहेको छ, तत्कालै के गर्न सकिन्छ?
र तत्काल पानी पुर्याउनुपर्छ। डिप वेल त दुई डिप वेल त के छ भने 8-10 घन्टामा तयार हुन्छ। इलेक्ट्रिक डिप वेलमा जाने र तत्काल चाहिँ के छ भने सैकडौँ हजारौँ डिप वेल त्यहाँ चाहिँ को व्यवस्था गर्ने र किसानलाई खाने पानी, किसानले मतलब मान्छेले त खाला बोतलमा लैजान्छ, कसैले धनीले गरिबले जान्छ, तर किसानहरूसँग त पशुपालन पनि छ नि, बोट बिरुवा पनि छ नि, त्यो पनि जोगाउनु पर्छ नि त।
जसरी अहिले मधेस प्रदेश
ती जोगाउनको लागि तत्काल इमिडिएट गर्ने भनेको डिप वेल बोरिङ नै हो। किन आजकल त मेसिनले 4-5 घन्टा बोरिङ त बोर गरिहाल्छ, खाल्टो बनाइहाल्छ, अनि त्यो गाड्ने हो। त्यसको युद्ध स्तरमा त्यो काम सञ्चालन गर्ने गरी जानुपर्छ र जबसम्म त्यो सञ्चालन हुँदैन पानी पुर्याउने कार्य राज्यले सारा शक्ति स्रोत साधन उपयोग गर्नुपर्छ। त्यसमा भ्रष्टाचार र कोताही गर्न हुँदैन।
वर्षौँदेखि यो किसानहरू, मधेस प्रदेश किसानहरूले यो पानी पाइरहेको छैन। आज तपाईँ दशकौँदेखि राजनीतिमा हुनुहुन्छ, के के पहल गर्नुभयो तपाईँ?
अब के त, अब त यो पनि पहल हो, हिजो पार्लियामेन्टले पहल हो, सरकारलाई प्रधानमन्त्रीले भने यो चाहिँ गर्नु होइन, तुरुन्त एकदम पुर्याउने भनेको पहल गर्ने त त्यो हो नि, डन्डा लिएर कुट्न जानु भएन, लुट्न जानु भएन। पहल गर्ने त राजनीतिक पहल हो नि, राजनीतिक मान्छेले त्यो पहलमा कोताही छैन। र मधेसी जनतालाई अधिकार, अवसर, साधन स्रोतको पहुँचबाट समानताको अधिकार र न्यायबाट त वञ्चित गरे गरे अब पानी खानाबाट पनि वञ्चित गर्ने काम चाहिँ अमानवीय काम गर्न नहोस्। हुन त यो प्राकृतिक हो, कसैले गरेर भएको होइन, तर विगतमा गरेका सरकारले लिएका गलत नीति, गलत योजना, वन फडानी गर्ने, बसोबास गराउने र अनियन्त्रित रूपले चाहिँ के छ भने जुन प्रकृतिमाथि खेलवाड गर्ने, चुरियामाथि चाहिँ अतिक्रमण गर्ने जुन कार्यलाई प्रोत्साहित गर्यो त्यसको परिणाम अहिले हो। अब यो इमिडिएट बन्द गर्नुपर्छ, यसमा प्रतिबन्ध लगाउनुपर्छ चुरिया क्षेत्रमा अतिक्रमण गर्ने कार्यलाई।
जसरी मधेस प्रदेश सरकारले अहिले मिनरल वाटरहरू बाँटिरहेको छ, त्यसले घर घरसम्म पुग्छ त? कि जनताहरूले पानी पाउँछ त?
होइन, अब यो यस्तो यो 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 चाहिँ के त होइन, यो त यस्तो के छ, यो त स्ट्यान्डबाज नै हो।
यो स्ट्यान्डबाजी हो कि के हो?
अलिकति चाहिँ के हो भने जनतालाई यहाँ थायी समाधान खोज्नु छ। तत्काल भनेको डिप बोरिङ नै हो।
स्थायी समाधानतर्फ जानुपर्छ र मधेस सरकार भन्दा तराई मधेसको पुरै जिल्लाहरू यसरी प्रभावित छन्। तपाईँको सुनसरीमा पनि प्रभावित छ, पश्चिम पनि प्रभावित देखिएको छ। यो 8 जिल्ला मात्रै होइन, सबै जिल्लाहरू थोर बहुत प्रभावित रहेका छन्। ती जिल्लाहरूमा दीर्घकालीन योजना बनाएर सधैँका लागि यो समस्या हल गर्ने, तत्काल डिप बोरिङ, मल खाद, किसानहरूलाई राहत दिने कार्य चाहिँ सुरु गरिहाल्नुपर्छ।
मैले लास्ट प्रश्न गर्न चाहेँ यहाँसँग, तपाईँको गिरी जिल्ला सप्तरी, त्यहाँको अवस्था कस्तो छ किसानहरूको?
त्यहाँको अवस्था पनि आम तराईवासीको अवस्थाहरू मधेसीको अवस्था जस्तै छ, त्यहाँ कुनै फरक छैन।
ट्युबवेलमा पानी सुकिसकेको छ।
होइन, त्यहाँ पनि चाहिँ छैन। मैले भने नि पूर्व पश्चिम मेचीदेखि महाकाली तराईमा जुन आज समस्या देखेको छ, भोलि यो समस्या पुरै देशमा देखा पर्नेछ।
हजुर,
त्यसको लागि राज्यले आफ्नो नीतिमा परिवर्तन गर्नुपर्छ, आफ्नो योजना परिवर्तन गर्नुपर्छ। वन प्रकृति र चुरियासँग छेडखानी गर्ने कामलाई रोक्न प्रतिबन्ध लगाउनुपर्छ।
जसरी तपाईँले पार्लियामेन्टमा हिजो कुरा उठाउनु भयो कि तत्कालै किसानलाई राहतको व्यवस्था गर्नुपर्छ भनेर, यो सुक्खा क्षेत्र घोषणा गरेर के पनि हुँदैन, किसानलाई राहतको व्यवस्था गर्नुपर्छ भनेर।
अब रात भने एउटा दुईवटा खालको किसान, एउटा धनी किसानलाई त जे होस् थोर बहुत कता न कतै उपाय नै, तर त्यही धनी किसानका खेतमा काम गर्ने खेतिहर मजदुर कहाँ जाने? त्यो फल्यो भने नै आशा हो भने उनीहरूलाई होइन ऋण लिएर लागि चाहिँ ऋणमा राहत दिने, सब्सिडी दिनुपर्छ किसानलाई।
उहाँहरू चाहिँ ऋण लिएर खेतीपाती गर्ने गर्छ। कति किसान त आत्महत्या गर्ने अवस्थामा पुगेको छ।
अर्को चाहिँ के हो भने जो कृषिहर खेतिहर मजदुर छ तिनका लागि वैकल्पिक व्यवस्थामा सरकार लाग्नुपर्छ, राहत दिनुपर्छ। र सरकारको अनुभूति उनीहरूले पनि, तराईका मधेसका जनताले पनि यो अनुभूति गरोस् कि राज्य पनि मेरो हो, सरकार पनि मेरो हो, मेरा लागि सरकार छन् आपद विपद पर्दा भन्ने अनुभूति दिलाउनुपर्छ। त्यहाँका जनतासँग न्याय राज्यले गर्नुपर्छ।
आज के कुरा उठाउनुहुन्छ त पार्लियामेन्टमा?
अब हेरौँ त्यहाँ के बिजनेस छ।
हस् त, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
दर्शकबिन्द, यसै विषयवस्तुमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी आर्यालज्यूसँग विशेष कुराकानी गर्नेछौँ। अहिले जुन मधेस प्रदेश समग्र तराई भन्नुहोस् न, जुन पानीको लागि हाहाकार मचिएको छ, खानालाई होस् या सिँचाइ गर्नलाई होस्, यसप्रति तपाईँको राजपाले के गर्दैछ त?
एउटा चाहिँ हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो भने यो अवस्था आएको यो पटक पहिलो पटक होइन। विगतका वर्षहरूमा नि यो घटनाहरू घटिरहेको, सुक्खा भइरहेको विभिन्न देशको विभिन्न क्षेत्रमा, त्यसलाई चाहिँ सरकारले गम्भीर रूपमा लिन नसकेको भन्ने हाम्रो ठम्याइ छ राष्ट्रिय स्वतन्त्र पार्टीको। र मैले सुन्नमा आएको अहिले त्यहाँ धेरै ट्याङ्करबाट पानी बाँडिन्छ अथवा चाहिँ त्यहाँ यो जारबाट पानीहरू बाँडिन्छ भन्ने सुनिरहेको छु।
जाँडबाट पानीहरू बाँडिन्छ।
तर मैले केही अलिकति पानीसँग सम्बन्धित केही विद्वान व्यक्तित्वहरूसँग जसले टेक्निकल कुरा बुझ्नु भएको छ उहाँहरूसँग हामीले यो विषयमा अलिकति जिज्ञासा राख्दाखेरि चाहिँ त्यहाँ त्यो पानी बाँडेको भन्दा कम खर्चबाट त्यहाँ पानी अहिले पनि निकाल्न सकिन्छ भन्ने किसिमको कुराहरू चाहिँ मैले जानकारीमा पाएको छु। त्यस कारणले यसमा चाहिँ खानेपानी मन्त्रालय, सङ्घीय सरकार, प्रादेशिक सरकारको चाहिँ ध्यान किन नगएको भन्ने विषयमा हामीले यो ध्यान आकर्षण गराउनुपर्छ भनेर हामीले केही दिन अगाडि यो विषयमा सदनमा हामीले बोलेका पनि छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ चाहिँ यो अहिले समस्या भयो र अहिलेलाई समाधान गरिदिएर चुप लाएर बस्ने भन्ने विषय भन्दा नि यसको दीर्घकालीन समाधानको लागि चाहिँ काम गर्नुपर्छ र त्यो काम भने चाहिँ सरकारले नै गर्ने हो, अरूले चाहिँ घचघच्याउने हो, झकझक्याउने हो। किन सरकारसँग स्रोत साधन, टेक्निकल मेन पावर सबै छ सरकारसँग र सरकारले यसलाई चाहिँ गम्भीर रूपमा नलिएको भन्ने हाम्रो बुझाइ छ।
जसरी सिँचाइका योजनाहरू छ त्यो आज वर्षौँदेखि अल्पत्र देखिएको छ। कमला नदी होस्, गण्डक नदी होस्, त्यो अल्पत्र देखिएको छ त्यो आज वर्षौँदेखि।
हो, यही नै हो सरकारको अकर्मण्यता, सरकारको चाहिँ कमजोरी, सरकारको दूरदृष्टि नहुनु, सुशासनमा सरकारले काम गर्न नसक्नु, जनताको पक्षमा सरकार नहुनुको परिणाम यो हो। त्यस कारणले हामी यसकै लागि भनिरहेका छौँ कि सरकार गम्भीर हुनु पर्यो, सरकारले जनताको लागि काम गर्नु पर्यो, डेलिभरीको लागि काम गर्नु पर्यो। हाम्रो भनाइ यही नै हो, सदनमा हामीले यही उठाइरहेका छौँ। त्यस कारणले यहाँले भन्नुभएको जस्तो ती सुरुवात गरेका योजनाहरू त्यो चाहिँ सम्पन्न हुन नसक्ने थिएनन्। यदि सरकारमा बस्ने नेतृत्व राम्रो, इमान्दार, भ्रष्टाचार नगर्ने नेतृत्व थियो र जनताको पक्षमा बहस गर्ने, जनताले मलाई मत दिएर आएको र म भोलि पनि त्यही जनता कहाँ फेरि मत माग्न जानुपर्छ भनेर सरकारले बुझिदिएको थियो भनेदेखि त्यो अवस्था आउँदैन थियो। त्यस कारणले हामीले अघि पनि भने हामीले सदनमा पनि यो कुरा उठाइरहेका छौँ। सुरुवात गरेका योजनाहरू सिँचाइका लगायत खानेपानीका योजनाहरू सम्पन्न गर्नु पर्यो र नयाँ चाहिँ तपाईँको मैले अघि पनि भने यो जारबाट पानी बाँड्ने, ट्याङ्करबाट पानी बाँड्नै पर्छ। अहिलेको करेन्ट समस्या समाधान गर्नको लागि त्यो गर्नुपर्छ, तर सँगसँगै हामीले चाहिँ दूरगामी चाहिँ समस्या समाधानमा काम गर्नुपर्छ।
आज देशका प्रधानमन्त्री केपी ओलीज्यू हेलिकप्टर चढेर मधेस भ्रमण गर्नुभएको छ र त्यहाँ डिप बोरिङ त्यो सञ्चालन गर्न घोषणा पनि गर्नुभएको छ। यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
नै सामान्य प्रधानमन्त्रीज्यूले गरेको घोषणालाई घोषणामा मात्रै सीमित नहोस्, त्यो कार्यान्वयन होस्, अहिले मैले यति भन्न सक्छु।
हस्त धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका मध्य प्रदेशका संस्थापक सभापति ममता शर्माज्यू। म्याडम, स्वागत छ यहाँलाई।
धन्यवाद।
हाल जुन अहिले मध्य प्रदेशमा पानीको लागि हाहाकार मचिएको छ, किसानहरू तडपिरहेको छ र जनताहरू खानेपानीको लागि समेत सङ्घर्ष गरिरहेको छ, तडपिरहेको छ, छटपटिरहेको छ भनेर हामी देखिरहेका छौँ। विषयमा के भन्न चाहनुहुन्छ?
अब यो पानीको सङ्कट यो आजको सङ्कट होइन, यो 10-15 वर्ष अगाडि समयदेखि नै चुरे दोहन, त्यस पछाडि यो डिप बोरिङहरू पछिल्लो समयमा गाडिँदै गएको अवस्था, त्यस पछाडि वृक्षारोपणको पनि चेतना नभएकोले गर्दा उक्त कार्यहरूमा पनि एकदम धेरै चाहिँ समस्याग्रस्त हुँदै गएकोले गर्दा चाहिँ र विविध प्राविधिक कारणहरूले गर्दा पनि यो समस्या निम्त्याएको मधेसमा।
हजुर,
पछिल्लो 2-3 वर्षदेखि चाहिँ हरेक गर्मीको बेलामा सुक्खायाम हुने, बाली नालीमा एकदम ठुलो चाहिँ क्षति हुने, त्यस पछाडि अहिलेको अवस्थामा यस वर्ष त जनतालाई खाने पानी पिउन समेत हाहाकार मचिसकेको अवस्था छ होइन। अब यस्तो अवस्थामा चाहिँ अब दीर्घकालीन र समकालीन समाधानको लागि पहल गर्दै जाने हो। गर्दै जाँदा चाहिँ हामी रासोपाको तर्फबाट पनि आजै हामीले चाहिँ केन्द्र कार्यालयमा बसेर छलफल पनि गऱ्यौँ र उक्त छलफल मार्फत चाहिँ अब नेपाल सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको अवस्था छ, तर नेपाल सरकारले अब कसरी त्यो समस्यालाई निराकरण गर्नुहुन्छ भन्ने विशेषमा पनि अब उहाँहरूले चाहिँ 2-3 दिन समय लिएर चाहिँ सबै ठाउँहरूबाट एक किसिमको एजेन्डा उठाएर नि त्यस उप चाहिँ पहल गर्ने भन्ने कुरा पनि आएको हो। र यसै सिलसिलामा आज देशको प्रधानमन्त्री नै स्वयं मधेसमा पनि अवतरण गर्नुभएको छ, त्यो पनि हेलिकप्टर चढेर।
हेलिकप्टर चढेर यसलाई स्टन्ट भन्ने कि साँच्चीकै उहाँले चाहिँ जनताको लागि गर्न खोज्नु भएको हो?
जनताको लागि गर्न खोज्ने अथवा जनताको लागि नै उहाँ साँच्चीकै त्यो समस्या बुझ्न जानुभएको छ भने त जनता सरस हुन्, जनताको समस्या बुझ्नलाई भुइँ मान्छे भएर जाने हो नि त। हेलिकप्टर माथिबाट चाहिँ चढेर जानुको के मेसेज जान्छ जनतामा? जनता त्यहाँनिर पानी नपाएर मर्ने अवस्थामा पुगिसकेको अवस्था छ होइन। अनि यो अवस्थामा उहाँले चाहिँ मलमपट्टि गर्ने ठाउँमा झन् हेलिकप्टर मार्फत गएर त एक किसिमको अझ पनि स्टन्ट देखाएर पनि सहर्षै भन्न मिल्छ, स्टन्टै यो एक किसिमको हो, किनकि त्यो समस्या निराकरण गर्नलाई ग्राउन्डमा जाने हो कि माथिबाट मात्रै छिरेर हेरेर मात्रै हुने होइन कि ग्राउन्डमा बसेर तिनीहरूसँग छलफल गर्नु पर्यो, विमर्श गर्नु पर्यो र के कारणवश यो समस्याहरू निम्त्याउँदैछ भन्ने कुरामाथि ध्यान दिनु पर्यो। र अर्को पनि एउटा भर्खरै घोषणा पनि आएको छ, त्यहाँनिर चाहिँ डिप बोरिङ हामी फेरि पनि खन्ने र त्यो समस्यालाई अहिले समकालीन अवस्थामा चाहिँ समाधान गर्ने भन्ने कुरा पनि आएको छ। उहाँले के चाहिँ बुझ्नुपर्ने हुन्छ भनेदेखि यो डिप बोरिङले गर्दा पनि एकदम ठुलो क्षति पुर्याएको छ मधेसलाई, मधेसका भूभागहरूलाई। त्यसले गर्दा यो डिप बोरिङ होइन, हामीले अबको अवस्थामा जाँदै गर्दा चाहिँ दीर्घकालीन योजनाहरू के के हुनपर्छ भन्ने कुरामा चाहिँ विशेष फोकस गर्नुपर्छ होइन। त्यसले गर्दा अब सरकारले अब केही हदसम्म गर्नुहुन्छ कि भन्ने हामी चाहिँ आशावादी छौँ, अपेक्षित छौँ। हामी स्वयं पनि मधेसवासी भएकोले गर्दा पनि अब विश्वास गर्नै पर्छ, विकल्प छैन। तर रासोपाको मार्फतबाट पनि हामी एक किसिमको तयारी गर्दैछौँ। जसरी अस्ति यो तपाईँको सहकारी काण्डमा चाहिँ पनि सहकारी पीडितहरूको लागि पनि एक किसिमको विधेयकहरू अगाडि पास गरिएको छ। त्यसरी नै हामी जल सम्बन्धी पनि यो सङ्कटलाई कसरी जल समस्या देश मधेसलाई मात्र होइन कि यो समग्र देशलाई यो सङ्कट हो।
देशैमा छ।
हामी आज उपत्यकामा बसिराख्दा पनि उपत्यकामा पनि हिजोको दिनमा चाहिँ समस्या थियो नि त पानीको, आज पनि समस्या छ। मेलम्चीको पानी, के को पानी, के को पानी ल्याइराख्दा पनि त त्यो समस्या आज पनि समाधान भएको छैन। नेपाल देशलाई विश्वकै दोस्रो धनी देश भनिन्छ पानीको प्राकृतिक स्रोतको, तर यति थोक भइराख्दा पनि यो नीति नियम नमिलेकैले गर्दा चाहिँ आज यो समस्यामा हामी चाहिँ भोगिरहेछौँ। त्यसले गर्दा यसको चाहिँ एकदम ठोस निर्णय नीति हुनुपर्छ जसले गर्दा यो समस्या दीर्घकालीन रूपमा समाधान हुन् भन्ने कुरा हामी चाहिँ।
12 निर्वाचन क्षेत्र नम्बर 2 तपाईँको घर है, त्यहाँको अवस्था कस्तो छ भन्नु?
हजुर, 2 नम्बर छ। बारा निर्वाचन क्षेत्र नम्बर 2 भनेको विशेष गरी कोर मधेस मूलका जनताहरू बसोबास गर्ने क्षेत्र। उक्त क्षेत्रमा पानीको समस्याको कुरा गऱ्यो भने त त्यो त छँदैछ, त्यो बाराको 2 मात्र होइन, समग्र मधेस समग्र तराई क्षेत्रहरूमा छन्। तर 2 नम्बरमा पनि एकदम विकट समस्याहरू अरू अहिले चाहिँ पछिल्लो टाइममा हुँदै गएको छ। र प्रतिनिधिहरूको कुरा गर्नुपर्दा चाहिँ अब उक्त क्षेत्रबाट त तपाईँ उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँ जितेको पनि 2 वर्ष बितिसक्यो।
उपेन्द्र यादवजी निर्वाचित हुनुभएको थियो उपनिर्वाचनबाट।
आजसम्म त उहाँको म स्वयं पनि त्यो क्षेत्रको वासी हो, मैले त उहाँको अनुहार पनि देखाएको छैन। आज मैले बिचमा एक दुईचोटि फोन पनि गरेको रेस्पोन्स आएको छैन, मेसेज गरेको केही रिप्लाई आएको छैन। पूर्वबाट भागेर पश्चिम आउनुभयो होइन, एउटा जातको आडम्बर लिएर जित्नु पनि भयो, दुई चारवटा पालिकामा आफ्नै पालिका प्रमुख भएकोले गर्दा उहाँलाई सहज पनि भयो, जितेर बटुलेर जानुभयो। तर गइसके पछाडि त्यहाँको जनता अहिले सोसल मिडियामा पोस्ट गर्दैछन्, मान्छे हराएको सूचना भन्दैछन्, खोइ त त्यो मान्छे कहाँ छन् थाहा छैन।
उपेन्द्र यादवजीलाई खोजिराख्नु भएको छ त्यहाँको जनताले।
खोजिराख्नु भयो, हामी स्वयं पनि खोजिरहेछौँ। मान्यज्यू कहाँ हुनुहुन्छ थाहा छैन। प्रत्यक्ष निर्वाचित भएर गइसके पछाडि त जनताको मर्मलाई बुझिदिन पर्यो, जनताको समस्यालाई बुझिदिन पर्यो, त्यो छैन उहाँमा।
जसरी अहिले मध्य प्रदेश सरकारले त्यहाँ जाँडको पानीहरू घर घरमा पुर्याइरहेको छ, साँच्चीकै यो समस्याको थायी व्यवस्थापन हो त?
कसरी हो त यो थायी व्यवस्थापक भन्नु न? अहिले एक दिन दुई दिन 5 महिना 6 महिना जति उहाँहरूले सक्नु, तर यो दीर्घकालीन समस्याको समाधान त होइन नि।
फेरि प्रश्न के उब्जिन्छ भने तराईमा यति बेला प्रचण्ड गर्मी छ, त्यो जाँडवाला पानी कति घन्टासम्म टिक्न सक्छ, तातो हुँदैन भनेर?
त्यो त जारमा खन्याउन साथै प्लास्टिकको जार हुन्छ, खन्याउन साथै त विदिन 15 देखि 20 मिनटमा त्यो तातिएर जाने हो। त्यो त हाल्ने क्रममा पनि तातिन्छ जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दा त्यो जारको पानी अहिले त्यही त भनेको छोटो समयमा एकछिनको लागि समस्याले चाहिँ हामीले समाधानको बाटोमा उहाँहरूले अपनाउनु भएको हो। तर विशेष फोकस चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपमै यो ग्राउन्ड वाटरहरूलाई कसरी हामीले चाहिँ बचाउन सक्छौँ, होइन? यसका दीर्घकालीन उपायहरू, नीतिहरू के कस्तो हुनपर्छ, चुरे दोहनलाई हामीले कसरी बचाउन सक्छौँ, हामीले प्लान्टेसनका एफोरेस्टेसनका कामहरूलाई कसरी अगाडि बढाउन सक्छौँ, होइन? भनेपछि यी यावत कुराहरूको चाहिँ एकदम ध्यान दिएर चाहिँ यसमा चाहिँ नीति निर्माणमा काम गरियो र एउटा योजना बनाएर योजनाबद्ध अगाडि बढियो भने यो समस्या समाधान हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।